पर्सी नेटवर्क हेर्न कै लागी।
चिया चौतारी।
आउनु आउनु, हाम्रो चिया चौतारी यही हो। ट्राफिक दाइ त अघि नै आइसक्नु भएको छ त।
आज अघि नै आयो बा, अलि रुगाले ग्रस्त पार्यो क्या।
आज मैले को लिएर आएको छु हेर्नु त, त्यहाँ
त्यही त म अघिदेखि सोचिरहेको छु को ल्याउनु भएछ, अलि गाह्रो पर्यो,
चिन्नुभयो तपाईँले? धमलाजी।
अनुहार त अलि मिल्दैन त नि।
ऋषि धमला होइन क्या, सधैँभरि यहाँनिर चिया चौतारीमा चाहिँ नराम्रा के अरे त्यो खालि फिल्मको कुरा गरेछ, खालि सानातिना कुरा गरेछ।
अँ
आज चाहिँ व्यापक कुरा गर्नु पर्यो, ठुलो कुरा गर्नु पर्यो भनेर मैले चाहिँ उहाँलाई लिएर आएको छु। उहाँ चाहिँ प्रशान्त राज धमला, इन्सुरेन्स कम्पनीबाट, महालक्ष्मी लाइफ।
ए अँ ए अँ भनेपछि आज जीवनको कुरा हुने भयो।
जीवनको कुरा हुन्छ। साउजी पो कहाँ जानुभयो?
ल
साउनी, ए साउनी, के गरेर बसिरहनु भएको छ? मैले उहाँ धमलाजीलाई ल्याएको छु आज।
ऋषि धमला?
ऋषि धमला होइन, अर्कै धमला, बाहिर आएर हेर्नु न पहिला।
को धमला लिएर आउनुभयो त्यस्तो?
मैले आज प्रशान्त राज धमला सरलाई लिएर आएको छु।
प्रशान्त राज धमला भनेपछि के गर्नुहुन्छ र? म पख्ने एकैछिन यहाँ चिया बनाउँदैछु के।
ए हस् हस्, उहाँले चाहिँ यो इन्सुरेन्स बिमा, उहाँ चाहिँ त्यो के अरे महालक्ष्मी लाइफ होइन हजुर?
हो हो,
आज चाहिँ यो बिमाको बारेमा के के हो कसो हो हजुरले सबै डिटेलमा भनिदिनु पर्छ।
हुन्छ नि, भइहाल्छ।
ए नमस्ते नमस्ते।
सोध्नु
नमस्ते नमस्ते भन्ने मात्र होइन, तपाईँहरूको बिमा पनि गराएर जाने हो।
त्यही त म त भित्र थिएँ कि म।
हुन्छ हुन्छ।
बिमा त साह्रै राम्रो कुरा हो के अरे नि होइन, जिन्दगीमा गर्नै पर्दो रहेछ एकचोटि।
गर्नै पर्ने नि।
हामीले त अहिलेसम्म गरे छैनौँ त नि कस्तो।
यही त तपाईँहरूले गर्नु भएको छैन भन्ने चाहिँ सुनियो टोलमा, त्यो भएर तपाईँहरूको आज बिमा गराउँ भनेर आएको म।
ए सुन्नुभएको थियो? आजको आज त पैसा छैन नि त, फेरि ठ्याक्कै चाहिने होला।
अस्ति साउजीले गर्छु भन्नुभएको थियो नि त, त्यही भएर मैले उहाँलाई लिएर आएको क्या प्रक्रिया बुझ्नलाई।
ए ए ए ल म एकैछिन यहाँ चिया उ गरेर आइहाल्छु है त।
हस्, साउजी चाहिँ कहाँ जानुभयो? अनि हजुरको खास यो अफिस कहाँ छ?
हाम्रो यो हेड अफिस चाहिँ कमल पोखरी काठमाडौँमा छ।
हजुर हजुर,
नेपाल अधिराज्यभरमा हामी अहिले 62वटा शाखाबाट आफ्नो कारोबार विस्तार गरिरहेछौँ।
62वटा।
62वटा।
ए धेरै ठुलो महालक्ष्मी भनेको महा नै भइरहेको रहेछ।
एकदमै एकदम।
अनि खास यो हजुरहरूको यो बिमाको प्रक्रियाहरू चाहिँ के के छ खासमा?
बिमाको अब विशेष गरी कस्तो हुन्छ भने बिमा भनिसकेपछि जीवन बिमा र निर्जीवन बिमा भन्ने हुन्छ।
हजुर हजुर
र जीवन बिमाको पार्टमा हामीले एउटा क्षतिको जुन एउटा हामी मानवीय क्षति हुँदाखेरि आर्थिक क्षति पनि हुन्छ, त्यो आर्थिक क्षतिलाई न्यूनीकरण गर्नका लागि एउटा नियमित र अनिवार्य रूपमा बचत गर्ने एउटा प्रक्रिया हो।
हजुर हजुर
विशेष गरी हामी सर्वसाधारणले बुझ्ने भाषामा भन्नुपर्दाखेरि यसलाई भवितव्य घटना घट्यो भनेदेखि ठुलो रकम परिवारले राहत पाउने होइन, होइन भने पनि केही निश्चित समय पुरा भइसकेपछि उसले आफूले बचत गरेको पैसामा कम्पनीले आर्जन गरेको मुनाफासहित थपेर उसले रिटर्नै पाउने हो, फिर्ता नै पाउने हो,
हजुर हजुर। ए त्यो भनेपछि कुनै दुर्घटनाहरू यस्तो उदो भएन भने पनि त्यो निश्चित समय भएपछि पाइने भयो।
पाइन्छ। त्यो आफ्नो बचत मात्र पाइने होइन कि कम्पनीले जति मुनाफा आर्जन गर्छ त्यसको आधारमा दिइने बोनस हुन्छ, त्यो समेत रिटर्न गर्छ, त्यो समेत थपेर रिटर्न दिन्छ।
ए हजुर, राम्रो रहेछ। अनि हजुरहरूको कम्पनीले सजीव निर्जीव दुवैलाई हो गर्ने?
गर्दैन। अहिले नेपालको बिमा ऐनले एउटै कम्पनीले दुवै प्रकृतिको काम गर्न पाउँदैन।
हजुर।
लाइफ इन्सुरेन्सले लाइफको मात्र गर्नुपर्छ, नन लाइफ इन्सुरेन्सले नन लाइफको मात्र गर्छ।
ए अँ
हाम्रो लाइफको मात्र गर्छौँ हामी।
ए अँ महालक्ष्मी लाइफ इन्सुरेन्स हो नि त खासमा।
हो हो,
अनि यसमा चाहिँ मान्छेको मात्रै हो कि जनावरहरूको गाईबस्तु त्यस्तो चाहिँ के छ हजुर?
गाई बस्तुको पनि त्यो निर्जीवन बिमामा पर्छ त्यो, होइन।
ए अँ हजुर।
यसमा विशुद्ध व्यक्तिको जीवनको मात्र बिमा लिने गरिन्छ जीवन बिमामा।
ए विशुद्ध व्यक्तिको मात्रै। अनि त्यो बिमा गर्नु पर्यो, मानौ मैले बिमा गर्नु पर्यो भने त्यसको प्रक्रियाहरू के के हुन्छ?
विशेष गरी अब यो बिमा गराउनका लागि एउटा कम्पनीले के गरेको हुन्छ भने यो एउटा ऐनले नै व्यवस्था गरेको कुरा, विभिन्न एजेन्टहरू अभिकर्ताहरू नियुक्त गरेका हुन्छ।
हजुर
अभिकर्ता त्यहाँ चाहिँ भएका हुन्छन्, उनीहरू इजाजत पत्र प्राप्त बिमा समितिबाट लाइसेन्स लिएको व्यक्तिहरू हुन्छ, उनीहरूसँग सम्पर्क गरेर हामी जानकारी लिन सक्छौँ।
हजुर
अथवा हाम्रा जति पनि शाखा कार्यालयहरू छ, शाखा कार्यालयमा गएर हामीले बिमाका विषयमा यसका सेवा सुविधा शर्तहरूको विषयमा बुझेर हामीले बिमा लिन सक्छौँ।
हजुर
त्यसको प्रक्रियाका लागि त्यति ठुलो, अब कतिपय सन्दर्भमा यो एउटा स्वास्थ्यसँग सम्बन्धित विषय पनि भएको हुँदाखेरि धेरै ठुलो रकमको बिमा गर्न स्वास्थ्य परीक्षण पनि गर्ने गरिन्छ। र
हजुर
ए हजुर
सामान्यतया हामीले जुन एउटा हाम्रो फर्मेट हुन्छ प्रस्ताव फारम, त्यो प्रस्ताव फारम भरिसकेपछि उसको जन्ममितिको आधारमा उसको प्रिमियम क्यालकुलेसन गरिन्छ, उमेरको आधारमा।
हजुर
त्यस कारणले उसको उमेरको प्रमाण एउटा कागज र उसको दुई प्रति चाहिँ पासपोर्ट साइजको फोटो सहित त्यहाँको जुन हाम्रो एउटा प्रस्ताव फारम हुन्छ त्यो भरेर हामी चाहिँ पेस गर्न सक्छौँ।
हजुर। एउटा प्रस्ताव फारम, दुईटा फोटो अनि जन्मदर्ता।
हजुर, जन्मदर्ता या उमेर खुल्नेको जुनसुकै प्रमाण भए पनि हुन्छ।
जन्मदर्ता चाहिँ। ए है साउजी, आज धमलाजी आउनु भएको छ।
हजुर धमलाजी,
हजुर, एकदम जीवनको बारेमा चाहिँ एकदम जीवन भनेको के हो होइन, यसो कसरी किन
म त बाहिर आउँदिनँ हौ। के धमलाजीले कहाँ जीवनको बारेमा राजनीतिक विषयमा बहस गर्नुहुन्छ होला?
ऋषि धमला होइन क्या साउजी?
को त?
हेर्नु त तपाईँले चिन्नुहुन्छ कि? हेर्नु त चिन्नुभयो
हजुर चिन्न यसो हजुर हेर्दाखेरि त उहाँले त
बाहिरै निस्केर हेर्नुपर्ने भयो।
कहाँ?
स्मार्ट हुनुहुन्छ, हाकिम हाकिम जस्तो लाग्छ।
होइन, आज एकदम जीवन उपयोगी कुरा सिकाउनको लागि चाहिँ मैले लिएर आएको।
सरको नाम चाहिँ?
अस्ति हजुरसँग मैले भनेको थिएँ नि, म बिमा गर्नु पर्यो, यसको प्रक्रियाहरू के के हुन्छ भनेर सोध्नु भएको थियो नि, हो त्यही विषयमा बहस गर्नलाई।
अँ ए अँ अँ कुन बिमाबाट?
महालक्ष्मी लाइफ इन्सुरेन्स, सरको नाम प्रशान्त राज धमला।
सरको नाम चाहिँ के? अँ ए ए ए यस्तो हो नि त नाम भनेको त होइन, प्रशान्त राज धमला। ए के के गफ भइसक्यो त हाम्रो?
यहाँनिर चाहिँ अलिकति बिमाको प्रक्रियाको बारेमा गफ हो।
हजुर
त्यसको लागि एउटा जन्मदर्ताको कपी अनि त्यहाँबाट दुईवटा फोटो र अनि उहाँहरूको एउटा प्रावधान छ अरे, त्यसलाई भर्नुपर्ने।
सर, म एउटा कुरा सोधिहाल्नु हजुरलाई।
हुन्छ हुन्छ हुन्छ।
सर यो उमेर हदबन्दी चाहिँ कति हुन्छ? जस्तो हुन्छ नि यो यी हाम्रा बाजेले मिल्छ मिल्दैन?
बाजे कति वर्ष हुनुभयो बरु?
म त 86।
यति तगडा हुनुहुन्छ त फेरि, हेर्दा 86 जस्तो त लाग्दैन त।
अब यस्तै खास कुरो के भएको थियो भने हाम्रो बिहे हुँदाखेरि गल्ती गर्यो कि 3 किलोमिटर कुद्न पर्ने भन्ने प्रावधान थियो। सधैँभरि गल्ती गरिरहे कुदिरहे, त्यही भएर
ए बुढा जोक सुनाएर सबै।
के गर्नु त नि अब।
सर हजुर त्यही त कति उमेरसम्मकोले चाहिँ यो बिमा गर्न मिल्छ?
तर यो 65 वर्षसम्मको व्यक्तिले चाहिँ बिमा गर्न सक्छ जन्मेपछि,
हजुर।
हजुर
जन्मेदेखि 65, 65,
होइन, 60 पुगेपछि त गर्न मिल्दैन भन्ने सुनेको थिएँ कि मैले त अस्ति नै, होइन?
65सम्म मिल्छ। त्यसमा योजना अनुसार फरक फरक हुन्छ होइन, कुनै
ए
हजुर,
योजनामा 55 वर्षसम्मकोले गर्न सक्ने, कुनै योजना 60सम्म होला। र सामान्यतया अब हामीले 65 वर्षसम्मको व्यक्तिको पनि जीवन बिमा लिन्छौँ।
ए भनेको चाहिँ 65 वर्ष उमेर भइसके पछाडि पनि गर्न पायो?
पाउँदैन, 65 भएपछि पाउँदैन। 65 वर्षकोले बिमा गर्दाखेरि पनि उसको उमेर 70 वर्ष पुग्दाखेरि बिमा समाप्ति हुने गरी गर्नुपर्ने
ए
ए जम्मा
हुन्छ।
भने 5 वर्षको मात्रै हुन्छ त्यो चाहिँ?
छोटो छोटो अब छोटो अब।
त्यो चाहिँ 5 वर्षको मात्रै हुन्छ।
भनेको यो हुन्छ नि जस्तो सानो सानो बच्चाहरूको पनि बिमा गरिरहेको हुन्छ होइन,
ए
हो
अनि भर्खरको हुन्छ नि कामहरू गर्न थालेको व्यावसायिक मान्छेहरूले पनि गरिरहेको हुन्छ।
हजुर।
त्यो सानो उमेरमा गर्दा राम्रो कि बिचको उमेरमा गर्दा राम्रो यो चाहिँ?
बिमा गर्नका लागि यो उमेरमा राम्रो भन्ने कुरा होइन कि बिमा हरेकको गर्न जरुरी छ होइन।
हजुर।
अब विशेष गरी अझ हामी बिमालाई कसरी हेर्नु पर्यो भने कुनै घर परिवारमा जसको आय आर्जनले त्यो घर परिवार चलेको छ र त्यो व्यक्तिमा कुनै भवितव्य घटना घट्यो भने आर्थिक स्रोत जुन आउने मूल हो त्यो सुक्छ। त्यो स्रोतलाई व्यवस्थापन केले गर्ने त भन्दाखेरि उसले कमाउन सक्ने क्षमताको जुन एउटा व्यक्ति गुम्दाखेरि पनि उसको आय आर्जन नगुम्ने गरी एउटा परिपूर्ति गर्ने गरी राहत लिनको लागि गर्ने हो।
अच्छा
विशेष गरी कमाइ हुने व्यक्तिले जोसँग डिपेन्डेन्ट छ, त्यो परिवारमा जो आश्रित छन्, आश्रितहरूको भन्दा जो त्यो मूल व्यक्तिको गर्नु पर्यो होइन।
हजुर हजुर
उसको गरिसकेपछि हामीले राख्न सक्छौँ। फेरि बच्चाहरूको लागि पनि, बच्चाहरू छ भनेको भोलि हाम्रो भविष्यका लागि हामीले ठुलो एउटा सपना देखेका हुन्छौँ, उनीहरूको उच्च शिक्षाको लागि हामीले मिठो कल्पनाहरू गरिरहेका हुन्छौँ, त्यो चाहना पनि राख्छ हरेक अभिभावकले।
हो नि।
भने त्यो एउटा उनीहरूलाई उच्च शिक्षाको लागि होस् या उनीहरूको व्यावसायिक जीवनको सुरुवातको लागि होस् या उनीहरूलाई वैवाहिक कार्यक्रमहरूका लागि खर्च जुटाउनका लागि होस्, आजैदेखि हामीले सानो सानो रकम उनीहरूको बिमा मार्फत एउटा बचत गऱ्यौँ भने एउटा भोलिका लागि उनीहरूलाई एउटा कोसेढुङ्गा साबित हुन्छ कि उनीहरूको उज्जवल भविष्यको लागि होइन।
हजुर हजुर।
त्यसका लागि उमेरले यो उमेरमा गर्दा ठिक, यो उमेरमा बेठिक भन्ने रहन्न, हरेक सबैलाई चाहिँ आवश्यक छ यो।
जस्तो नि सर अब यो मान्छेहरू फरक फरक व्यवसायमा हुन्छ नि त। हाम्रो तपाईँसँग बस्नुभएकोमा ट्राफिक हो होइन?
हो, म चाहिँ ट्राफिक।
हजुर,
अनि उहाँ चाहिँ अब अहिले ड्युटीमा हुनुहुन्न नि होइन, बिदा हो।
आज बिदा हो।
अनि क्या खास अब जस्तो सरकारी जागिरलाई चाहिँ बिमाको यस्तो छुट होइन, अथवा प्राइभेटको लागि यस्तो भन्ने त्यस्तो केही हुन्छ त?
हुँदैन, यो सबैको लागि समान हिसाबको प्रिमियम क्यालकुलेसन हुन्छ त्यो उमेरको आधारमा।
ए अच्छा अच्छा।
जस्तो अब मानिलिनुहोस् तपाईँ 20 वर्षको व्यक्ति र 22 वर्ष अथवा 25 वर्षको व्यक्ति या 40 वर्षको व्यक्तिलाई समान प्रिमियम हुँदैन बिमा शुल्क। जुन हामीले अब जीवन बिमा गर्नु भनेको फेरि कस्तो भने मैले चाहिँ मानिलिउँ 10 लाखको बिमा गर्छु भन्नुको मतलब 10 लाख अहिले बुझाउने होइन,
हजुर।
हजुर।
जति वर्ष अवधि राख्छौँ नि त्यो अवधिकोलाई उसले किस्ताबन्दी रूपमा थोरै सानो सानो रकम भुक्तानी गर्छ र त्यो भुक्तानी गर्ने प्रिमियम जुन हुन्छ बिमा शुल्क त्यो व्यक्तिको उमेरको आधारमा र कति वर्ष अवधि राख्छ त्यसको आधारमा निर्धारण गरिन्छ। त्यस कारणले गर्दाखेरि यो पेसागत रूपले चाहिँ कसैलाई चाहिँ छुट हुने कसैलाई नहुने भन्ने हुँदैन। तर फेरि एउटा प्रावधान के पनि हुन्छ भने अलिकति जोखिमयुक्त पेसामा छ भने त्यसमा केही अतिरिक्त शुल्कहरू लगाउन सक्छ होइन, त्यो चाहिँ रहन सक्छ।
ए
नत्र चाहिँ अब हामीले बिमा गर्दाखेरि अब त्यो सबैलाई सामान्यतया त्यस्तो भेदभाव चाहिँ हुँदैन।
ए अच्छा अच्छा।
अनि हजुरहरूले कस्तो कस्तो खालको पेसालाई चाहिँ जोखिमयुक्त भनेर राख्नु त्यो चाहिँ हुन्छ होला नि त एउटा।
अब सामान्यतया जस्तो भनौँ, अब विद्युत सम्बन्धी अब विद्युतको पोलहरूमा चढेर काम गर्नुपर्ने पेसामा भइरहेको हुन्छ होइन।
हजुर।
जोखिमयुक्त जस्तो अब तपाईँ खानीहरू हुन सक्छन् होइन, कोही चाहिँ अब सुरुङहरू खन्ने काममा चाहिँ लागिरहेको हुनसक्छ होइन।
अच्छा
अब जस्तो ड्राइभिङको लागि नि हेभी ड्राइभिङ गर्ने पेसा अलिकति जोखिमयुक्त मान्न सक्छ। त्यस्ता किसिमका पेसागत रूपले पनि।
ए
सरलाई चिया सोध्यो,
चिया त सोधेको छैन त, अघि साउनी पनि साउनी आउनुभयो त्यत्तिकै जानु भइहाल्यो अनि।
श्रीमती आइन नि अघि?
उतापट्टि अरू गेस्ट हुनुहुन्थ्यो कि मैले एउटा लट चिया बनाउँदै थिएँ भर्खर भ्याएँ। अब सोध्छु नि त, चिया कस्तो खानुहुन्छ सरले?
चिया हजुरलाई जस्तो मनपर्छ त्यस्तै ल हजुरले।
कहाँ मलाई मन परेर हुन्छ त, हजुरको टेस्ट एउटा होला, मलाई एउटा मन पर्ला।
अब
कालो चिया कि दुध चिया कि अब ग्रिन टी, कसैले के खानुहुन्छ?
हामीसँग विभिन्न आइटम छन्, ब्ल्याकदेखि लिएर मसला टीसम्म।
ल यहाँको स्पेसल जुन हो त्यही दिनुहोस्।
त्यसो भए सरलाई एकदम जाडो जाडो छ, मरिच हालेर एकदम अदुवा पनि टक्क हालेर मिठो खालको पिरो म जिब्रोमै झुन्डिने खालको ब्ल्याक टी बनाइदेऊ।
ब्ल्याक टी।
भनेपछि अब पिरो चिया पाउने ठाउँमा जाउँ भनेर चिया पसलको नामै चेन्ज होला नि। अनि
अब जिब्रोमा झन्डिरह्यो भने त जिब्रो पोल्ने होला नि फेरि।
के अरे सरलाई एउटा रमाइलो कुरा भन्नु मन लागेको। अस्ति मलाई एकजना साथीले भन्थ्यो क्या, सबैभन्दा धेरै लामो आयु चाहने भनेको बिमा कम्पनीको मान्छे हो अरे क्या।
हो हो नि, हामी हरेक कामना गर्छौँ हाम्रो बिमितहरूको एकदम दीर्घ आयु होस् होइन, निरोगी होस्, कुनै रोग व्याध नलागोस्
हो हजुर हजुर।
हजुर।
होइन, आम्दानी गरिरहोस्, धेरैभन्दा धेरै कमाउन सक्ने क्षमता भइरहोस्, जहिले पनि हामी त्यो कामना गर्छ।
अनि हो त। अनि अर्को चाहिँ के अरे, जस्तो बिमा गर्ने जस्तो हुन्छ नि मान्छेहरू, जस्तो बिमा गर्नको लागि यसरी गर्नुपर्छ, यस्तो प्रक्रिया छ भन्ने मान्छेहरू चाहिँ धेरै मर्नुपर्छ अरे क्या। जस्तो म मऱ्यो भने तपाईँले यस्तो पाउनुहुन्छ भन्नु पऱ्यो नि त। तपाईँ मर्नुभयो भने त मारिहाल्छ कराएर होइन।
यो अब यस्तो छ, यसलाई चाहिँ त्यो भन्दाखेरि हामीले जोड्दाखेरि
उदाहरण दिँदा।
हजुर
मृत्युसँग जोडेर बिमालाई हेर्नु भएन क्या, त्यो त भवितव्यको कुरा हो।
हो त।
हामी नेपालको प्र्याक्टिसमा नेपालको अभ्यास के छ भनेदेखि यहाँ चाहिँ हामी सुरक्षाको लागि मात्र बिमा गर्नुभन्दा पनि भोलि रिटर्न के हुन्छ, भोलि मैले कति पाउँछु भनेर हेर्छ। र त्यस कारणले गर्दाखेरि पनि हामीले के गरिरहेका छौँ भने स्योर सर्ट पाउने किसिमले यति पाउनुहुन्छ भनेर स्योर सर्ट दिन मिल्ने योजनाहरू पनि लिएर आएका छौँ होइन।
सर यो के अरे जस्तो बिमाहरूमा धेरै खालको उयोहरू हुन्छ अरे होइन, जस्तो हुन्छ नि हजुरले के के भन्नु, उमेरको एउटा ऊ भयो होइन, विभिन्न क्याटेगोरी हुन्छ नि प्रिमियम तिर्ने ओर्ने सिस्टमहरूको पनि।
ओहो
अनि के अरे जस्तो त्यो पैसा फिर्ता हुने पनि हुन्छ अरे नि
हुन्छ नि, पैसा त यो जसरी पनि फिर्ता नै हुने हो, बिचमा पनि फिर्ता हुन्छ।
होइन, भनेको बिचमै पनि फिर्ता हुन्छ अरे नि।
हामीसँग त्यस्ता एउटा विशेष योजना छ, एउटा लगानी फिर्ता भन्ने योजना छ होइन।
हजुर हजुर।
त्यो लगानी फिर्ता योजना भनेको एउटा सामान्यतः म्यादी बिमा जस्तो हो, जसले रिस्क कभर गर्नका लागि बिमा गरिन्छ। आज सानो रकम हामी 2-4 हजार बुझाउँदाखेरि हामी लाखौँ रुपियाँको रिस्क कभरेज हुन्छ।
ए
अच्छा
केही घटना घट्यो भनेदेखि ठुलो रकम धनराशि परिवारले या इच्छाको व्यक्ति जो छ उसले पाउँछ।
हजुर
र त्यो अब 5, 7, 10, 15 जति अवधि राखेका छौँ नि त्यो अवधिसम्म त्यो व्यक्ति जीवित नै भयो भने उसले बुझाएको रकम फिर्ता नै पाउँछ के, त्यो सानो रकम पनि उसको चाहिँ ल्याप्स हुँदैन।
अच्छा
जुन कि नन लाइफ टाइपकोमा चाहिँ त्यो रिटर्न नहुने हुन्छ। सामान्यतः म्यादी बिमामा त्यो प्रिमियम फिर्ता हुँदैन भुक्तानी भएको
हजुर
हजुर।
घटना नघटे, तर हामी घटना नघट्दा पनि ऊ जीवित रहँदाखेरि त्यो पैसा हामी रिटर्नै दिन्छौँ, त्यो योजना छ।
अच्छा अच्छा
अनि हजुर।
अर्को वार्षिक रूपमा पनि हामी धन फिर्ता अग्रिम रूपमा चाहिँ फेरि जति रकमको बिमा गर्छौँ त्यसको चाहिँ फेरि प्रत्येक वर्ष चाहिँ हामीले रिटर्न पाउँदै जाने योजना पनि हामीसँग छ।
सरलाई हजुर ए
ए अनि जस्तो अब कुनै मान्छेले 10 वर्षको बिमा गर्यो, 5 वर्ष भएपछि म बिमामा पैसा तिर्न नसक्ने, मै सक्दिनँ भन्यो भने के हुन्छ?
त्यो अवस्थामा बिमा गरेको 2 वर्ष पुगेको छ या 2 वर्षको पुरा भुक्तानी गरिसकेको छ बिमा शुल्क भने त्यो अवस्थामा म बिमा गर्न सक्दिनँ, म बन्द गर्छु भन्यो भने पनि पाउँछ। 2 वर्ष पुरा भएको छ होइन, म बन्द नै अहिले गर्दिनँ, म यसबाट केही कर्जा सापट्टि लिन्छ भने त्यसको एउटा समर्पण मूल्य भन्ने निकालिन्छ, त्यसको 90% कर्जा सापट्टि पनि पाउँछ।
हजुर हजुर
या अनि अरूले उसले के हुन्छ भने एउटा चुक्ता मूल्य भन्ने हुन्छ, उसले म अब बिमाको भुक्तानी रेगुलर गर्दिनँ, म यसलाई चाहिँ मेरो जुन परिपक्व हुने अवधि पुरा भएपछि लिन्छु भनेर एउटा निवेदन दियो भने त्यसलाई चुक्ता मूल्यमा परिणत गरेर त्यो बिमा समाप्ति हुने अवधिसम्म कुरेर उसले समर्पण बिचमै लियो भने समर्पण मूल्य प्राप्त गर्छ।
हजुर हजुर हजुर।
अवधि पुरा भइसकेपछि उसले चुक्ता मूल्य भन्ने हुन्छ, जहाँ कि त्यो 2 वर्षको अवधिको बोनससहित उसको बचत भएको जुन पैसा हुन्छ त्यो चुक्ता मूल्य उसले रिटर्न पाउँछ अवधि पुरा भएपछि।
ए
सर यो अहिले अब बिमा, मलाई बिमा गर्न खुब इच्छा छ होइन, अनि यो मान्छेहरूले बिमालाई चाहिँ हुन्छ नि बिमा गर्नुपर्छ भन्नु भने मान्छेले हुन्छ नि कतिले त कस्तो सोध्छ क्या होइन, पैसा अब कहाँ त्यसरी लगानी गर्नुभन्दा बरु आफै ब्याजमा लाउने भन्ने हुँदो रहेछ।
हजुर
तर अहिले फेरि यो इन्सुरेन्सको अनेक अनेक प्रकृति हुँदो रहेछ नि, मोबाइलको पनि हुँदो रहेछ।
हजुर हस्
चिया चिया ल्याउनु है,
ल।
हस् हो।
बाली नालीको पनि इन्सुरेन्स हुन्छ अरे।
काले नालीको अनि भैँसीको गाई बस्तुको होइन, जुन पेसामा छ त्यसको पनि बिमा हुँदो रहेछ।
त्यही त।
अहिले यो बिमा गराउनलाई चाहिँ हामीले अलि कन्भिन्स गराउन नसकेका हो कि?
यसमा अब कन्भिन्स गर्नुभन्दा पनि हामीकोमा नेपालमा अझै पनि बिमाको चेतनाको स्तर चाहिँ अझै न्यून छ, अझ पनि
हो
हजुर
परिपक्व भएको छैन
हजुर
हजुर।
होइन। हामी जस्तो अब अभिकर्ताहरू नियुक्त हुन्छ, अभिकर्ताले बिमा गर्नुहोस् भन्छ, बिमा गर्नु भनेको त्यो व्यक्तिको आफ्नो नितान्त आफ्नो आवश्यकताको कुरा हो।
एउटा आधारभूत आवश्यकता नै मान्नुहोस् क्या यसलाई। जसरी हामी दैनिकी रूपमा चाहिँ हामीलाई बिहान बेलुका आहारहरू आवश्यक पर्छ होइन, जसरी हामीलाई चाहिँ बस्नको लागि बासहरूको चाहिन्छ, शिक्षा स्वास्थ्य जस्तै आधारभूत आवश्यकता जस्तै बिमा भनेको पनि आधारभूत आवश्यकता, जसले आफ्नो चाहिँ फ्युचर, आफ्नो पछिको एउटा सहारा बन्ने माध्यम हो क्या यो।
हजुर हो
हजुर
त्यस कारणले गर्दाखेरि हामीले यो अनिवार्य रूपमा लिनुपर्ने, अपनाउनु पर्ने एउटा कुरा रह्यो होइन।
हजुर
हजुर।
अब अहिले कस्तो छ, अभिकर्ताले चाहिँ ल बिमा गर्नुहोस् भनेर जाँदाखेरि उनीहरूले अभिकर्ताले केही एउटा आफ्नो इन्ट्रेस्ट अथवा आफ्नो बेनिफिटको लागि आयो होला भन्ने किसिमको मानसिकता नेपालीमा रह्यो कि त्यो कारणले गर्दाखेरि त्यो कन्भिन्स गर्न गाह्रो भएको भन्दा हामीले बिमा बुझाउन नसकेको, बिमालाई चाहिँ प्रष्ट रूपमा हामी बुझाउन सकेका छैनौँ।
हो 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 हो
त्यो किसिमको उनीहरूले त्यो बुझ्ने किसिमले अहिले त अब एप्रोच पनि नपुग्यो होला। हुन त अब अहिले 19वटा जीवन बिमा भइसक्यो नेपालमा होइन, सबैले अभिकर्ताहरू धेरैभन्दा धेरै नियुक्त गरिरहेको छ, गाउँ गाउँसम्म चाहिँ यो पुगेको छ। र पनि अभिकर्तालाई अझ पर्फेक्टली राम्रोसँग सही ढङ्गले सिकाइएर नपठाइएको हुँदा अझ चाहिँ राम्रो ढङ्गबाट चाहिँ बिमितहरूले पनि त्यो जानकार पाउन सकेको छैनन् जानकारी।
सर चिया लिउँ न,
न त यो त साह्रै राम्रो चाहिने कुरा रहेछ नि त,
हस्, धन्यवाद। हुन्छ हुन्छ।
चाहिने होइन असाध्यै चाहिने।
सबैले गर्नै पर्ने कुरा रहेछ।
अनि यो गाउँ गाउँ कुना कुना काप्चातिर पुर्याउनलाई त्यसको प्रक्रियाहरू के गर्नु भएको छ हजुरहरूले?
अनि
अब विशेष गरी अब यो हामीले नेपालभरि अधिराज्यभरमा अब 62वटा शाखा त विस्तार गरिसकेका छौँ र त्यो शाखा मातहतमा यहाँ अभिकर्ता भनेको जस्तो कि नेपालमा एसएलसी पास भएको जो कोही नेपाली नागरिकले कम्पनीले सञ्चालन गरेको 3 दिन 4 दिनको एउटा तालिम लिएर उसले बिमा समितिमा निवेदन दिएपछि एउटा लाइसेन्स प्राप्त गर्छ।
हजुर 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 हजुर
त्यसपछि अभिकर्ताहरू गाउँ गाउँसम्म पुग्छ या टोल टोलमा पुग्छ, हरेक व्यक्तिको घर घरमा पुग्छ र उनीहरूले नै कम्पनीको यो म्यासेज अथवा कम्पनीका योजनाहरू लगेर बुझाउने हो र उनीहरूले नै त्यही उनीहरूको प्रस्ताव फार्म भर्ने ल्याउने बिमा कम्पनीमा ल्याएर अनि पेस गर्छ।
हजुर हजुर
त्यो माध्यम यसको एउटा मेरुदण्ड नै हो क्या अभिकर्ता भनेको कम्पनीहरू।
हजुर हजुर।
त्यसरी हामी पुगेका छौँ होइन, गाउँ गाउँसम्म चाहिँ हाम्रो त्यो एप्रोच पुगेका छ।
अभिकर्ता भएन भने त कामै भएन नि। अब त्यो सबैले प्रक्रियाको बारेमा थाहा हुन्न।
ओ
अनि जस्तो हजुर के अरे त्यो अभिकर्तामा चाहिँ तैँले 5जना खोजेर ल्याइस् भने तँलाई चाहिँ फ्रीमा बिमा गरिदिन्छौ भन्ने खालको एउटा प्रावधान पनि हुँदो रहेछ त।
छैन, त्यस्तो हुँदैन।
त्यो अस्ति मैले सुने
होइन, कहाँबाट थाहा पाउनुहुन्छ कि
बुढा छड्के हानेका यिनले बा मिल्छ कि म पनि मिलाउनु पर्यो भनेर
होइन, नभए म पनि यसो गाउँतिरका मान्छेहरूलाई
आफ्नो फाइदामा गरौँला कसैको गरिदिउँला भनेर आइडिया लगाएको मिल्दैन।
मिल्दैन।
अब यो पनि भनेको अभिकर्ताले अब कोही कसैले नबुझिकन भन्यो होला होइन,
कति चालाक बरु।
हजुर,
त्यो यही गलत भइरहेको छ प्र्याक्टिस क्या, हामी यही कुरा भनिरहेछौँ।
तर मैले कोही कोहीले भनेरै सुनेकै भएर चाहिँ हजुरलाई सोधेको मात्रै हो, डाउट क्लियर गर्न।
यस्तो के मलाई बरु एउटा कुरा सोध्न मन थियो। अब कति फाइनेन्सहरूमा होइन पैसा जम्मा गरो, इन्सुरेन्स गरो, त्यो फाइनेन्स डुब्यो अरे भाग्यो अरे भन्ने सुन्नमा आउँछ के, अनि सातो जान्छ नि त नि, कमाएको पैसा जति त्यहाँ लगानी गरो अनि लास्टमा कम्पनी नै भएन भने पैसा त सबै गयो।
अह हो नि होइन,
अब यो तपाईँहरूको यो महालक्ष्मी लाइफ इन्सुरेन्सलाई हामीले विश्वास गर्ने आधार चाहिँ के के छ? किनभने भर्खर भर्खर सुरु गर्नुभयो रहेछ, मनमा कस्तो कस्तो भयो के?
सर चाहिँ धमला, उसले पो धमला जस्तो क्वेसन सोध्यो।
हो त।
होइन, अति राम्रो प्रश्न हो यो। मान्छेमा दुविधा यही छ कि मैले पैसा दुःख गरेर कमाएको पैसाको माया कसलाई हुँदैन होइन,
त्यही त नि।
हजुर
लगेर इन्सुरेन्समा राख्यो, इन्सुरेन्स कम्पनी डुब्ने हो कि भाग्ने हो कि, यो चाहिँ दूरदराजमा यो किसिमको सोच होइन मान्छेमा त्यो पैदा हुनु स्वाभाविक हो होइन। कतिपय सन्दर्भमा हामी ब्याङ्क फाइनेन्सहरू पनि डुबेर गएको देखेका छौँ, त्यो कारणले गर्दा बिमा पनि त्यस्तै हो कि भन्ने लाग्छ। तर बिमाको एउटा आधार के हुन्छ भनेदेखि यसको एउटा रिइन्सुरेन्स पुनर्बिमा भनिन्छ, पुनर्बिमाको प्रावधान हुन्छ होइन। यहाँ चाहिँ धेरै ठुलो अब क्षतिहरू हुँदाखेरि त्यो कम्पनीबाट चाहिँ क्लेम गर्छ कम्पनीले र आफ्नो बिमितहरूलाई उनीहरूलाई नै वितरण गरिरहेको हुन्छ, बल्ल त्यो उनीहरूले भुक्तानी गर्ने हो।
हजुर
त्यस कारणले कम्पनीलाई फाइनेन्सियली त्यसरी बर्डन हुने त्यो लोड हुँदैन।
हजुर
र तपाईँ नेपालमा मात्र छोड्नुहोस् कि अहिले विश्वमै इन्सुरेन्स कम्पनी डुब्यो भन्ने छैन, डुब्दै डुब्दैन, किनभने यसको चाहिँ एउटा चेन हुन्छ, अब त्यो रिइन्सुरेन्स पोलिसी हुन्छ।
हजुर।
अनि यसका फेरि अर्को आधार भनेको के हुन्छ भने ठुलो अहिले 200 करोड रुपियाँ चाहिन्छ एउटा कम्पनी सञ्चालनमा आउन, र अब महाल 2 अर्ब हो नि,
ए 2 अरब
200 करोड, my God,
sir. अब मैले अलिअलि बुझेँ, हजुरले भन्न खोजेको चाहिँ जस्तो इन्सुरेन्सको पनि अर्को इन्सुरेन्स हुन्छ भनेको, ए भनेको तपाईँहरूको ब्याकअप अर्को इन्सुरेन्स छ।
हो इन्सुरेन्सले पनि फेरि इन्सुरेन्स गर्नुपर्ने हुन्छ, त्यसलाई हामी रिइन्सुरेन्स एकदम।
backup.
अच्छा अच्छा, ए
अहिले हाम्रो चाहिँ जर्मनीको म्युनिक री भन्ने छ होइन, त्यो
हजुर,
हजुर।
वर्ल्डकै एकदम बेस्ट रिइन्सुरेन्स कम्पनी हो र नेपालमा अन्य कम्पनीहरूकोमा होइन कि महालक्ष्मीलाई मात्र उसले रिइन्सुरेन्स ल्याएको छ, हामीले गरेका छौँ उसलाई।
ए अच्छा, ए अच्छा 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 अच्छा।
अनि यो नेपालमा बिमाको कुरा चाहिँ कहाँ कसरी सुरुवात भयो हजुरलाई केही थाहा छ कि यसो इतिहास अलिकति?
के अनि के इतिहास पढेर क्वेसन एन्सर दिन आँट्यो र?
अब सामान्यतया होइन, अब हामी नन लाइफ जुन एउटा पुनर्बिमाका त्यो हामी निर्जीवन बिमाका कुराहरू अब पहिला यता कता अलिकति व्यावहारिक रूपमा पनि चल्दै आए तापनि एउटा आधिकारिक रूपमा बिमाको एउटा नर्म्स बनेर ऐन नीति कानुन बनेर चाहिँ अब राष्ट्रिय बिमा संस्थान 2024 सालमा जुन एउटा सरकारी स्वामित्वको कम्पनी स्थापना भयो, तत्पश्चात नै नेपालमा अब यी बिमा कम्पनीहरू आए।
हजुर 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 हजुर
अब बिमा ऐन त्यसपछि 2025मा बन्यो, त्यसलाई चाहिँ फेरि 2049 भयो बन्यो बिमा ऐन होइन।
हजुर हजुर हजुर
तपाईँको त्यसपछि 46 सालमा नेसनल लाइफले लाइफको काम सुरुवात गरेर 58 सालमा थप 3 कम्पनीहरू आयो, 64 सालमा थप 4वटा कम्पनी आए, 74 सालमा थप 9वटा र 75मा महालक्ष्मी गरेर यसरी विकासक्रम चाहिँ अलिकति ढिलो नै भएको छ।
हजुर। अहिलेसम्म जम्मा कतिवटा भयो? जम्मा
19वटा जीवन बिमा छ, 20वटा निर्जीवन बिमा छ, एउटा पुनर्बिमा कम्पनी छ।
20वटा निर्जीवन, 19वटा जीवन, अनि एउटा चाहिँ
हजुर, पुनर्बिमा
पुनर्बिमा।
पुनर्बिमा। ए
रिइन्सुरेन्स कम्पनी।
अनि यो कसै कसैलाई त अलिक घातक रोग लागेको हुन्छ नि, उहाँहरूले चाहिँ इन्सुरेन्स गर्न पाउनुहुन्छ कि हुन्न?
हो, मैले सोध्न खोज्थेँ।
अब घातक अब यसलाई चाहिँ कस्तो हुन्छ भने अब दीर्घ रोगी छ र अब लास्ट स्टेजतिर छ भन्ने किसिममा त्यो बिमा हुँदैन, किनभने यो स्वास्थ्यसँग सम्बन्धित विषय हो होइन।
हजुर, 86 वर्ष पुगेको हट्टाकट्टाको त बिमा हुँदैन।
व्यक्ति स्वस्थ हुनुपर्छ, स्वस्थ व्यक्ति नै लिने हो होइन।
हजुर
तर अब सामान्य कसैसँग अब हामी हरेक नेपालीसँग कसैसँग ग्यास्ट्रिक छ, कसैसँग हल्का प्रेसर छ, कसैलाई सुगर होला होइन, त्यसको मात्रा कति छ त्यो एउटा डक्टरको रिकमेन्डमा त्यस्तो व्यक्तिहरूको बिमा लिन सक्छ।
छ
यो बिमा योग्य छ भन्ने कुरा सर्टिफाई भयो भने लिन सक्छौँ।
भनेपछि डाक्टरको होल बडी चेकअप गराएर त्यसको रिपोर्ट बुझाएर
यो
हो हो हो
बिमा गर्नु पर्यो।
फेरि इन्सुरेन्स गरिसकेपछि चाहिँ रोग लाग्यो भने त्यस्तो रोगहरू जस्तै अब क्यान्सर भयो केही भयो।
त्यसलाई कभर गर्छ, त्यसलाई कभर गर्छ। त्यसमा चाहिँ जस्तो कि यही
ट्राफिक दाईको आवाज सानो आएछ है।
त्यही त।
मान्छेको जीवन भनेको होइन के हुन्छ, दुर्घटना पनि हुनसक्छ, भोलि घातक रोग लाग्न पनि सक्छ।
हजुर
यही जोखिम छ र न हामी बिमाको एउटा सुरक्षा लिनुपर्छ भन्ने हो। त्यस कारणले होइन भोलि के हुन्छ थाहा छैन नि त, भोलि घातक रोग लाग्न सक्छ, क्यान्सर हुनसक्छ या के हुनसक्छ। त्यस कारणले बिमा गर्दाखेरि ऊ स्वस्थ छ, पछि रोग लाग्यो भने पनि उसको अथवा त्यही कारणले डेथ भयो अथवा घातक रोगको उपचारका लागि पनि कभर गर्ने किसिमका योजना आइसकेका छन्,
ए
हो त नि, म त
त्यसलाई चाहिँ इन्सुरेन्सले कभर गर्छ।
ए
गरिहालौँ जस्तै भयो बाबु यो कुरा सुन्दाखेरि त।
यसलाई ढिला गर्नै हुँदैन नि।
भनेपछि त्यसको लागि चाहिँ रोग लागेर केही भयो भनेदेखि भन्दा त्यसको छुट्टै अतिरिक्त शुल्क तिर्नु पर्ला कि?
अब भने यो पैसा चाहिँ कसरी तिर्ने, कति तिर्ने, यो पनि यसो जान्न पायो नि।
होइन, पछि रोग लागिसकेको छ लाग्छ भनेदेखि त्यसमा अतिरिक्त शुल्क पछि लाग्दैन। जुन पहिला प्रिमियम दरमा चाहिँ बिमा लिएको हुन्छ त्यही नै बिमा शुल्क कायम हुन्छ।
अहिले भनेपछि त बिमा गर्ने धेरै छन् होला क्या, किन भन्नु
धेरै छ,
यो पैसा के
न, अब काठमाडौँ जस्तो यो अहिले विषादीयुक्त खानेकुराहरूको धेरै माग भइरहेछ, धुलो धुवाँ सबै छ, बरु बिमा गरिराख आनन्द भन्ने पनि त हुन्छ नि त।
सबै छ। हो हो,
त्यो पनि हो, यस्तो हुन्छ नि त फेरि। अब कति लाखदेखि गर्न पाइन्छ भन्ने हुन्छ, कसैसँग धेरै हुन्छ, कसैसँग थोरै होइन। त्यो सबै डिटेल भनिदिनु न यसो, अनि हामी पनि विचार गर्छौँ कि साथी र म।
बिमा गर्नका लागि ठुलो पैसा नै चाहिन्छ भन्ने होइन। हेर्नुहोस्, सबभन्दा पहिलो भनेको इच्छा शक्ति हो र यसको चाहिँ आइसक्यो।
इच्छा त आइसक्यो मलाई त यहाँभित्रबाट।
अब यसलाई चाहिँ हामीले हरेक पटक यसलाई चाहिँ जस्तो कि अहिले भन्नुभयो, अघि नै भन्नुभएको थियो नि त, मर्नुपर्ने अरूलाई बुझाउँदाखेरि म मरेँ भने भन्नुपर्ने त्यो होइन कि हामी मृत्युसँग मात्र नजोडौँ। यसले हामी भोलि पनि हाम्रो एउटा बुढेसकाल लाग्छ।
हजुर
आजको दिनमा हामीले भनौँ न भोलि परनिर्भरता हुन्छ, हामी आफ्नो चाहिँ चाइल्डहरूसँग अथवा भनौँ न बच्चा बच्चीले गर्छ भन्ने जमाना छैन नि त।
हजुर,
त्यस कारणले आफ्नो बुढेसकालको सहाराको लागि आज कमाइ गर्ने बेलामा 2 रुपियाँ भयो भने बचत गरौँ, 10 रुपियाँ कमाउँछु भने 2 रुपियाँ बचत गर्न त सक्छौँ नि त हामी।
छैन छैन। ए
आज बचत गऱ्यो भने भोलिको लागि ठुलो धनराशि चाहिँ आउने एउटा माध्यम बन्छ यो हो।
भनेपछि यो पेन्सन जस्तो रहेछ।
भोलिको दिनमा हामीले भनौँ न एउटा सञ्चय कोष, कर्मचारीको सञ्चय कोषमा जम्मा भए जसरी हामी एउटा कोष बनाउने, यो बिमा कोषमा हामी पनि केही पैसा रकम राख्छौँ, जहाँ कम्पनीले मुनाफा आर्जन गरेको आधारमा दिने बोनस सहित थपेर पाउँछौँ भोलि, त्यसका लागि गर्ने। र अनि सानो सानो आम्दानी भएको पैसालाई जस्तो 50,000 बिमाङ्क राखेर बिमा गर्छु भन्यो भने पनि सक्छ, सानो रकमको पनि।
ए हजुर,
म वर्षभरिमा जम्मा 2-3 हजार मात्र छ तिर्छु भने नि हुन्छ।
सबैभन्दा धेरै कतिसम्ममा छ हजुरहरूको?
हामी 25 करोडसम्मको बिमा लिन्छौँ।
किन हाँस्या
अहिलेसम्म कसैले गर्नु भएको त 25 करोडको?
गर्नु भएको छ।
कम्पनीले होला हो, मान्छेले त एकजनाले त होइन होला।
कम्पनीको त अब जीवन बिमामा हुँदैन, व्यक्तिकै बिमा लिने हो नि।
होइन, कम्पनीको गर्न मिल्दैन उहाँहरूकोमा, मान्छेको मात्रै।
हो,
सर? के अरे हजुर घर चाहिँ कता हो?
मेरो घर चाहिँ पोखरा हो
पोखरा? त्यही त, कस्तो मिठो बोल्नुहुन्छ टुई टुई टुई। यहाँ अब 5-6 जनाले सोधिरहेछन् अब, तर धमला थर भएको मान्छेसँग राखराखी पार्न चाहिँ नसकिने होइन।
सकिन्न।
तर अब हुन्छ नि अब, तर मलाई चाहिँ हुन्छ नि धमला भन्ने बित्तिकै चाहिँ एकदम फायर हुनुहुन्छ जस्तो लाग्थ्यो, तर एकदम कुल हुनुहुँदो रहेछ हजुर चाहिँ।
है।
अनि हजुर चाहिँ यो क्षेत्रमा कसरी इन्भल्भ हुनुभयो?
वाह, इन्टरभ्यू सोध्नु थालेँ फेरि।
अब म झन्डै 14 वर्ष मैले कम्प्लिट यो इन्डस्ट्रीमा काम गरेँ।
14 वर्ष?
14 वर्ष, हजुर, 14 वर्ष कम्प्लिट हुन लागिसकेको छ।
हैट,
अब कसरी भन्दा पनि एउटा हामीले रोजगारीको चाहना राख्ने क्रममा अब कहीँ कतै भ्याकेन्सी अनाउन्स भएको बेलामा मैले पनि अप्लाई गरेँ र यो क्षेत्रमा प्रवेश गर्ने एउटा शुभ अवसर जुट्यो।
हजुर
र जब म यो क्षेत्रमा लाग्दै गर्दा, काम गर्दै गर्दाखेरि एउटा के लाग्यो भनेदेखि यो पेसामा लाग्दै गर्दाखेरि धेरैको हामी एउटा फाइनेन्सियल रूपमा चाहिँ एडभाइजर जस्तो भएर सबैलाई एउटा चाहिँ भोलि भविष्यप्रति चाहिँ तपाईँ सुनिश्चितता गर्नुहोस्, भोलिको लागि आफ्नो लाइफ सेक्योर गर्नुहोस् भन्ने किसिमको एउटा सन्देश पनि प्रवाह गर्न पाइएको छ। त्यस कारणले गर्दाखेरि पनि एकदमै रमाइलो पनि लाग्छ क्या यो क्षेत्र।
हजुर
र हरेकलाई म सल्लाह पनि दिन्छु, आज हेर्नुहोस् पढे लेखेको हाम्रो बौद्धिक जुन युवा वर्ग छ आफ्नो श्रमको लागि बेच्नको लागि विदेशी भूमिमा पुगेको छ। यहाँ त्यस्तै एउटा स्वरोजगार गर्छु भनेर धेरै व्यक्तिहरू स्वरोजगारको रूपमा चाहिँ इन्भल्भ हुन पाउने क्षेत्र पनि हो यो। र त्यो क्षेत्रमा लाग्दै गर्दा एउटा सामाजिक अभियन्ताले गर्ने काम जस्तो हरेकलाई एउटा सुरक्षाको दायरामा आउनुहोस्, आजको कमाइलाई बचत गर्नुहोस्, तपाईँले यसलाई व्यवस्थापन गर्नुहोस् ताकि भोलि तपाईँको बुढेसकालको सहारा बन्न सक्छ, तपाईँको परिवारका आवश्यकताहरू परिपूर्ति गर्ने माध्यम बन्न सक्छ।
हजुर
भनेपछि एउटा त्यो जीवनको अभिन्न अङ्ग, एउटा सहयात्री गर्ने एउटा पार्ट हो क्या।
हजुर। अनि
सर मैले एउटा हजुरलाई के क्वेसन सोध्न खोजेको, जस्तो मैले यहाँ बिमा गरेँ होइन, जस्तो म बिमा गरेँ मैले यहाँ महालक्ष्मी के लाइफ इन्सुरेन्समा, अनि त्यस पछाडि म विदेश गएँ
लाइफ इन्सुरेन्स
हजुर
होइन, म विदेश गएँ, अब मेरो यो इन्सुरेन्सको विदेशमा पनि त्यो काम गर्छ नि, भनेको यताबाट म पैसा पठाएर डिपोजिट गर्छु, अनि अथवा केही घटना अथवा केही भयो भनेदेखि त मैले पाउँछु नि।
हजुर गर्छ, पाउँछ पाउँछ पाउँछ, कभर गर्छ त।
त्यही त, त्यही त भनेको नेपालमा मात्रै लागु हुन्छ भन्ने छैन।
छैन छैन, हामी त भोलि होइन आफ्नो कमाइका हिसाबले अथवा कुनै पनि कारणले हामी घरभित्र त सधैँ बस्दैनौँ नि त।
हो नि,
हजुर हजुर।
हामी हिँड्दाखेरि हरेक पाइलामा रिस्क छ के।
हो त, हो त,
हामी त हेर्नुहोस् आज बाँचिरहेछौँ नि, यो हाम्रो संयोग हो।
हो, कस्तो राम्रो, हो त, हो त,
मृत्यु त निश्चित कुरा हो के, तर बाँच्नु मान्छेको संयोग हो हेर्नुहोस् होइन।
ताली पड्काउने डाइलग आयो।
त्यस कारणले गर्दाखेरि हामी हरेक ठाउँमा चाहिँ हाम्रो जोखिममा छौँ।
कस्तो राम्रो भन्नु सर।
त्यस कारणले हामी त्यसकै लागि नै बिमा गर्छौँ ताकि आफ्नो एब्सेन्समा पनि परिवार आर्थिक सङ्कटमा नफसोस्, उनीहरूलाई आर्थिक रूपले चाहिँ भोलि हानि नोक्सानी नहोस्, त्यो सुरक्षा दिने हो बिमाले।
हजुर
सर के अरे हजुरको धेरै अब हुन्छ नि इन्सुरेन्स गरिरहनु भएको हुन्छ होइन, जो सबैभन्दा धेरै चाहिँ जस्तो कुन खालको इन्सुरेन्स चाहिँ मान्छेले धेरै रुचि देखाइरहेको हुन्छ, त्यो चाहिँ गर्न सहज हुन्छ, कुन चाहिँ चाहिँ धेरै गरिरहेको हुन्छ सर? जस्तो हुन्छ हामी जस्तो यो चिया पसल हुनेहरू आम नर्मल भयो नि त हामी त, यो यस्तो मान्छेहरूले गर्ने खालको उपयुक्त जुन हुन्छ नि बिमा चाहिँ कुन हो त्यो चाहिँ?
हजुर, बिमाको अब जति पनि योजनाहरू हामी लिएर आएका छौँ होइन, त्यो आफ्नो आवश्यकता अनुसार सबै आफैमा उत्कृष्ट छन्।
हजुर हजुर
अब हामीले एउटा आजीवनको गऱ्यौँ भने, जस्तो आजीवन बिमा गऱ्यौँ भनेदेखि के हुन्छ भन्नुहुन्छ भने हामीले अब 5 वर्ष 7 वर्ष 10 वर्ष अवधि राख्छौँ, त्यो अवधिसम्म हामी नियमित रूपमा चाहिँ वार्षिक रूपमा प्रिमियम भुक्तानी गऱ्यौँ।
हजुर
त्यो अवधि पुरा भएपछि हाम्रो बिमाङ्क रकम बोनससहित हामीले रिटर्न लिन्छौँ, फिर्ता पायौँ।
हजुर पायौँ, हजुर
अनि बुझाइरहनु पर्दैन कि, बुझाइरहनु पर्दैन। बुझाइ नरहे पनि फेरि कुनै पनि बेला हाम्रो दुर्घटना घट्यो अथवा डेथ भयो भने परिवारले जति रकमको बिमा थियो नि पहिला, त्यो रकम फेरि परिवारले पाउँछ।
हजुर
र अनि हामी 84 वर्षसम्म जीवितै छौँ भनेदेखि त्यो रकम फेरि पाउँछौँ कि।
हो
त्यस कारणले गर्दाखेरि यो दुईचोटि पे पनि हुने।
हजुर
अनि त्यो अवधिको बिचमा हामी फेरि कर्जा, यो कुनै कम्पनीले ल्याएको पनि छैन कि हामी कर्जा सापट्टि पनि दिन्छौँ कि उसले पैसा पहिल्यै लियो बोनससहित बिमाङ्क लिइसक्यो, तर पछि उसले कर्जा सापट्टि पनि पाउँछ, समर्पण मूल्य पनि लिन सक्छ, या 84 वर्षमा ऊ जीवित हुँदा उसले रकमै आफैले पाउँछ कि।
हजुर।
सर जस्तो मैले बुझ्न खोजेको चाहिँ हजुरले भन्नुभयो सर र होइन, जस्तो मैले 10 वर्षको बिमा गरेँ होइन, 10 वर्षसम्म मैले त्यो पैसा तिर्नुपर्ने तिरेँ वर्षैपछि, अनि त्यस पछाडि 10 वर्ष पछाडि मैले पैसा फिर्ता पाएँ, त्यस पछाडि मेरो सम्बन्ध रहिरह्यो।
हजुर हजुर, रहिरह्यो,
ए
ए भनेको
84 वर्ष भएपछि फेरि आयो।
कम्पनीको दायित्व रहिरह्यो, कम्पनीले एकचोटि पे गर्छ, कुन बेलामा पे गर्छ, या हामी 84 भन्दा अगाडि डेथ भयो भने परिवारले प्राप्त गर्छ
हो हो
हजुर।
हो।
हो।
84 वर्ष पुग्यौँ भनेदेखि हामी आफै प्राप्त गर्छौँ।
अच्छा ल, यो चाहिँ
यो
हाम्रा बाले बेलैमा इन्सुरेन्स गरे भए त अहिले
भाइ माथि ल्याएर बोला नि तिम्रो अहिले
त्यही त।
अहिले अब तपाईँ दुई वर्ष अगाडि लिइसक्नुहुन्थ्यो, 86 भइसक्नुभयो, 84 वर्षमा पाइसक्नुहुन्थ्यो नि।
बाले क्या, हाम्रा बाले बेलैमा इन्सुरेन्स गरे भए 2 वर्ष अगाडि पाइसक्नु हुने रहेछ।
अँ त नि बुद्धि पुर्याएनौ टाइममा।
अब मैले त्यति बेला त सुट पनि त भएको थिएन नि त।
अब त्यो बेलामा फेरि महालक्ष्मी आएकै थिएन नि त होइन।
सरले पनि दिनुभयो दिनुभयो, तर खासमा सर यी बुढाको उमेर चाहिँ त्यत्रो भएको होइन कि गफ
त्यही त भने यो
होइन होइन, मलाई पनि लागिरहेछ उहाँ त्यो के अरे
लाउँछन् क्या यी बुढा।
18 वर्षीय बुढा।
18 वर्ष होइन, तपाईँ भएको चाहिँ 28 वर्ष हो होइन,
हजुर।
तर भन्दाखेरि 86 भन्नुभयो तपाईँ होइन।
कस्तो राम्रो
ए 26 र 86 होइन, मिलेन।
यी बुढा चाहिँ त्यो के अरे के सकी गोनीको पाँडे जस्तै हुन् क्या, उपद्रो छ नि के के भन्छ नि भन्छ नि। तर सरसँग बसेर कस्तो राम्रो राम्रो कुराहरू जानकारी पाइयो
अनि बिमा गर्ने कुरा के भयो त तिम्रो डिसिजन?
होइन। बिमा गर्ने त अब मैले त डिसिजन लिइसकेँ, अब पैसा जुटाउनु पऱ्यो सर। यो के अरे अब बिमा गर्नलाई चाहिँ हामीले हजुरको अफिसमा आउनुपर्छ,
हजुर अफिसमै आएर गर्न सक्नुहुन्छ या तपाईँले होइन कुनै अभिकर्ताहरू हामीसँग भएको अभिकर्ताहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ।
अनि के अरे त्यो पैसा तिर्ने कुरा हुन्छ नि, जस्तो कति कुराहरू त मोबाइलबाट तिर्न मिल्छ, हजुरको पनि मिल्छ नि?
हजुर, त्यो एप हामीले चाहिँ बनाउँदैछौँ।
ए हो, ए त्यो भयो भने त गजब हुन्छ नि त, फेरि अफिस जानु एकचोटि
ए
हो,
पुग्यो अनि फेरि 10 वर्ष पछाडि पैसा लिनु मात्रै गयो भइगयो नि।
हामी अलिकति अब अहिले अब टेक्नोलोजीको अब जमाना छ होइन, मान्छे डिजिटल जमाना भएको हिसाबले हरेक हामीले अब कतिपय सन्दर्भमा हाम्रो जति पनि बिमा गर्छौँ, बिमा गर्नको लागि पनि कार्यालयसम्म पुग्न नपरोस्, त्यस कारणले हामीले अब हाम्रो अभिकर्ता अलिकति जुन छ अलिकति एक्सपिरियन्सवाला, उनीहरूलाई ट्याब्लेट दिने, उनीहरूको जुन सम्बन्धित ठाउँमै व्यक्तिको चाहिँ प्रस्ताव फारम भर्ने, त्यहीँबाट उसको बिमा पोलिसी चाहिँ इस्यु गर्न सक्ने हामी सिस्टम बनाउँदैछौँ।
हो नि, हो नि। अच्छा, के अरे प्रशान्त सरसँग कुरा गरेर मनै प्रसन्न भयो क्या, होइन?
हो त। अनि यो महालक्ष्मी चाहिँ कहिले स्थापना भएको?
कस्तो रमाइलो भयो। 2 वर्ष अगाडि भनेपछि फेरि के सोधिरह
एक
2 वर्ष हजुर,
हजुर?
एक वर्ष अगाडि।
वर्ष अगाडि 75 साल
1 वर्ष अगाडि।
अनि
75।
हो।
साउजी पनि त्यसै।
अब हामी कारोबार सुरु गरेको त अब बजारमा निस्केको हामी चैतदेखि 75 चैतदेखि होइन, 6-8 महिनाको समयमा छौँ र 6-8 महिनाको समयमा पनि हामीले जुन यो हाम्रो लक्ष्य एउटा लिएर हिँडेका थियौँ, जुन मिसन भिजन छ हामीसँग, त्यसलाई हामीले पछ्याउँदै एकदमै राम्रो नतिजा निकालेका छौँ।
हजुर हजुर
सर एउटा कुरा सोध्छु, नरिसाउनु है।
रिसाउनु त कुरै छैन नि।
हजुरको अब नाम पनि थाहा भयो होइन, प्रशान्त राज धमला, अनि के अरे महालक्ष्मी लाइफ इन्सुरेन्स
हजुर,
हजुर।
संस्थाको नाम थाहा भयो। हजुर त्यसको चाहिँ के हुनुहुन्छ भन्ने कुरा चाहिँ यिनीहरूले सोध्नै डरायो क्या।
म सहायक महाप्रबन्धक।
अनि
ए
ए
मलाई लागेको थियो क्या सरले टाई लगाएको कोट लगाएको हेर्दै सर प्रबन्धकसम्मको हुनुपर्छ भनेर।
अनि एउटा कुरो क्या, हजुरले चाहिँ बिमा गर्नु भएको छ कि छैन?
बिमा नगर्ने त कुरै होइन, मेरो त 4वटा बिमा छ,
5 क्वेसन त
सबै नातेदार शाखा सन्तानकै गरिसक्नुभयो होला के अरे ठाउँमा भएपछि त।
सबैको छ।
अनि
मेरो आफ्नै 4वटा छ बिमा,
एकजनाकै 4वटा।
4वटा 10वटा 20वटा गर्न मिल्छ।
सर, अनि
ओ my God.
यो
4वटा बिमा गरिसकेपछि अनि खानसाना खानुहुन्न हजुरले? 4वटामा बुझाउँदा बुझाउँदा पिर हुँदैन?
अब यस्तो भयो नि त, हिजोको दिनमा मैले जुन बेलामा मेरो आम्दानी कम थियो मैले सानो रकमको बिमा गरेँ,
ए
हजुर
जब मेरो आम्दानी बढ्दै गयो त्यसपछि मैले अर्को फेरि बचत गरेँ, अर्को पोलिसी लिएँ, अर्को बिमा गराएँ होइन।
हजुर,
अर्को नयाँ योजना आयो, मलाई फेरि अलिकति म बचत गर्न सक्छु भन्ने लाग्यो, मैले अर्को वर्ष फेरि अर्को थपेँ।
अच्छा,
यसरी हामी आफ्नो आम्दानी बढ्दै जाँदा हामीले बिमा पनि बढाउँदै जान सक्छौँ।
पैसा त कति हो कति हजुरसँग त।
पैसा धेरै भन्दा पनि अब सानो आखिर अब थोरै जति आफ्नो क्षमताले भ्याउँछ त्यो हिसाबमा हामी गर्न सक्छौँ कि
कति हो कति
त्यही त।
होइन भन्न खोजेको यसो हामीले पनि महालक्ष्मीतिर इन्सुरेन्स गर्न आँट्यौँ भने यसो हेल्प गर्नु होला भनेर के यसो
सरको हेल्प त।
भइहाल्छ नि। म त तपाईँहरूकै हेल्पकै लागि त हो नि म।
अब सुइँ जाने सरलाई ठ्याक्क भेटिहाल्ने अफिसमा हुनुहुन्छ भनेदेखि अनि त्यस पछाडि कुरो अगाडि बढाउने। अब खास अब धेरै जस्तो अघि एउटा कुरा चाहिँ कन्फ्युज भएको रहेछ क्या हाम्रो श्रीमतीज्यू, यिनी चाहिँ साउनी हुने त्यहाँको बोली सुन्दाखेरि त खासै हो जस्तो त लाग्दैन।
हजुर, मिठो चिया खुवाउनु भएको छ, चिया मिठो बनाउनु हुँदो रहेछ। यो मिठो चियाको लागि धन्यवाद हजुरहरूलाई।
चिया हजुर। अनि जस्तो होइन मान्छेले बिमा 4वटा गरे भन्दा छक्क पर्छ नि, तर कतिसम्मको गरेको छ भन्ने त भित्री कुरा हो नि त होइन।
हो,
त्यही त।
मान्छेले जब 5 करोडकै चाँडा गरेको हो भने पो छक्क पर्नु पऱ्यो त।
अब यसमा पनि यस्तो हुन्छ फेरि होइन, चाहना छ उसको आम्दानीको स्रोत हेरिकन बिमा पनि कतिसम्मको लिने भन्ने हुन्छ कि।
हजुर।
हामी सामान्य आम्दानी गर्ने मान्छे म करोडको बिमा गर्छु भन्यो भने त्यसले विकृति निम्त्याउँछ, उसको त हरेक वर्ष त्यति प्रिमियम तिर्न सक्ने कपासिटी छ कि छैन, त्यसको आम्दानी, किनभने जति कमाउँछ सबै रकम लगेर बिमामा राख्न त सक्दैन नि त उसले पनि होइन, दैनिकी चल्नु पर्यो, उसका पनि आफ्ना आधारभूत आवश्यकताहरू अरू पनि पुरा गर्नु पर्यो, त्यसपछि उसले बचत कति गर्न सक्छ होइन, त्यो आधारमा बिमा लिने गरिन्छ।
हो हो।
जति पनि हामी बिमा गर्छु भनेर इच्छाले मात्रै हुन्न, उसको चाहिँ पेइङ कपासिटी पनि चाहियो कि।
अच्छा अच्छा। भनेको हजुरहरूले जस्तो कोही मान्छे आयो भनेदेखि सर म बिमा गर्न चाहन्छु भन्यो भने उसको पहिले कति पेसामा कति पैसा कमाउनुहुन्छ, कति गर्नुहुन्छ अनि सोध्नुहुन्छ अनि मात्रै।
त्यो हो एकदमै। हामी 1 लाखभन्दा
ए
आय स्रोत पनि।
बढी प्रिमियम आय स्रोत पनि ठुलो ठुलो बिमा गर्दा आय स्रोतको पनि देखाउनुपर्छ, खुलाउनुपर्छ।
अच्छा। ल सर हजुरलाई चिया कस्तो लाग्यो?
एकदमै मिठो।
हो
भर्खर प्रशंसा गर्नुभएको सुनेनौ।
होइन एकदम ठिक लाग्यो। अब हजुरको कुरा पनि हामीलाई एकदम ठिक लाग्यो। अब हजुरको अफिस कुन ठाउँ भन्नुभयो?
कमल पोखरी प्रधान कार्यालय। अब हाम्रो काठमाडौँभित्र चाहिँ 10वटा शाखाहरू छ विभिन्न ठाउँमा, हाम्रो
ए
ए
बानेश्वरमा पनि छ होइन, नयाँ बानेश्वर पनि छ, यो हाम्रो पुरानो बानेश्वर जाने बाटो नजिक छ,
नयाँ बानेश्वर पनि छ है, कहाँनिर छ त्यो चाहिँ?
हजुर हजुर
ए अच्छा, भनेपछि हामीले जहाँ गएर गर्दा पनि भयो।
त्यहाँ पनि छ। र हरेक नेपालभरिका हरेक जुनसुकै शाखामा तपाईँले गएर उपशाखाहरूमा गएर आफ्नो बिमा म गराउँछु भनेर गराउन सक्नुहुन्छ।
भनेको मुख्य मुख्य सहरहरूमा छ।
छ।
ए अच्छा
हामी अब 65वटा शाखा उपशाखा हामी विस्तार गरिसकेका छौँ,
अच्छा, कस्तो नाम। तर त सरहरूले छोटो समयमा यति धेरै शाखाहरू पनि खोल्न भ्याइसक्नु भएको छ है भने।
सक्यौँ। हो, हामीसँग एउटा कस्तो भने काम गर्ने एउटा इच्छा शक्ति यस्तो तीव्र छ, जो एउटा जुन व्यवस्थापन टिम एक लगानीकर्ता हाम्रो ब्याङ्कहरूको लगानीकर्ताहरू हुनुहुन्छ होइन, 5वटा ब्याङ्कहरू छ ठुलो ठुलो राम्रो ब्याङ्कहरू,
ए
अच्छा अच्छा अच्छा, हजुर
एनएमबी ब्याङ्क होइन, त्यसपछि mega bank, Mahalakshmi Vikas bank, Jyoti Vikas bank, Excel development लगानीकर्ताहरू
हजुर।
हजुर।
छ। साथमा अनि अलिकति हाइली प्रोफेसनल एजुकेटेड पर्सनहरू जो बिमा समितिको पूर्व अध्यक्ष हुनुभएको व्यक्तिहरू, पूर्व ब्याङ्कमा पूर्व सिओ हुनुभएको व्यक्तिहरू होइन, नेपाल सरकारको उच्च ओहदामा काम गर्नुभएका पूर्व रिटायर कर्मचारीहरू, त्यस्ता व्यक्तिहरूले प्रवर्धन गर्नुभएको छ।
र व्यवस्थापनमा पनि तपाईँ 35औँ वर्ष चाहिँ ब्याङ्क वित्तीय संस्थामा उहाँ काम अनुभव लिनुभएको, उहाँ 23 वर्ष सिओ नै भएर काम गर्नुभएको, एकदमै दक्ष र उहाँ क्षमतावान व्यक्तित्व रमेश कुमार भट्टराई हाम्रो कम्पनीको सिओ हुनुहुन्छ र व्यवस्थापनमा पनि वेल एक्सपिरियन्स व्यक्तिहरूको एउटा टिम छ, जसले गर्दाखेरि हिजोका कुराहरूलाई अनुसरण गरेर आगामी दिनमा नेपालमा कस्ता किसिमका योजना ल्याउन आवश्यकता छ, के चाहिरहेको छ, त्यसको मर्म त्यो भावना बुझेर योजनाहरू लिएर आइरहेका छौँ।
ए
त्यो किसिमको स्ट्राटेजीमा हामी छौँ। त्यस कारणले हामी अपेक्षाकृत प्रगति गरिरहेछौँ।
अच्छा, कस्तो राम्रो, ल धेरै कुरा बुझ्न पाइयो। अब म चाहिँ निस्किनु पर्ने भयो सर होइन, अब हजुरलाई त भेट्न त गाह्रो पर्ला, म जस
हजुर, गाह्रो पर्दैन, हजुरले चाहनुभयो भने जुनसुकै बेला पनि भेट हुन्छ, जस्तो तपाईँले इच्छा राख्नु पर्यो।
हो हस् होइन हुन्छ, सरलाई पनि म सकेसम्म भेट्न कोसिस गर्छु। एकचोटि चाहिँ हजुरको अफिसमा पनि आएर अझ धेरै अरू विषयमा पनि जानकारी लिन्छु।
हुन्छ।
सर आएर
अब चिया खुवाउने पालो चाहिँ मलाई दिनु पर्यो हजुरले मेरो अफिसमा आएर।
कति मिठो जान्ने है गफ गर्न त बाबा।
होइन, कुरो पनि मिठो सुन्न पाइयो, मिठा कुरा जानकारी लिन पाइयो। सर हजुरलाई धेरै धेरै धन्यवाद। अब अफिस
हस्, thank you. अब हजुरहरूसँग यो कुराकानी, तपाईँहरूले जुन एउटा बिमाप्रति आफ्नो एउटा चासो राख्नुभयो होइन, इच्छा देखाउनु भयो, पक्कै पनि अब तपाईँहरू सँगसँगै जति अब सुन्नुभएको छ हाम्रो अन्य व्यक्तिहरू जसले सुन्नुभएको छ, यो म्यासेज सुन्नुभएको छ, उहाँहरूले पनि पक्कै यो बिमाको मर्म भावना होइन, यसको महत्त्व बुझेर चाहिँ बिमा गर्नुहुनेछ भन्ने मैले पनि अपेक्षा गरेको छु।
हजुर हजुर हजुर
अब अहिले हजुर
त्यही त है, त्यो चासो लिने धेरै मान्छे छन्, जस्तो बिमा गर्नुपर्छ कि क्या हो भन्ने धेरै छन्, तर कतिले चाहिँ नबुझेर पनि नगरेर हुन्छन्।
मलाई पनि निकै खुसी लाग्यो तपाईँहरूसँग यो भेट।
यो हाम्रो कुरा कसैले काहीँ ल्याएर सुनाइदियो भनेदेखि चाहिँ धेरै कुरा बुझ्छन्।
हो।
मैले रेकर्ड गरेको छैन त, रेडियो अडियोबाट बचाउँछु मैले यसलाई, फर्सी नेटवर्कमा नि हाल्छु।
ऊ के हो र, अरू रेडियोमा पनि पठाइदिनु है।
ए ए
ए धेरैवटा रेडियोमा बज्छ।
लु सक्यो।
अनि यो गाउँभरिको लागि चाहिँ अब मैले चाहिँ जिम्मा लिएको छु होइन।
उहाँ चाहिँ यो गाउँभरिको चाहिँ पब्लिक स्पिकर हो।
त्यस्तै छ। अनि हजुरले भनेको कुरा सबै दिमागमा त बसेन, अब अलिकति यो लगेर सुनाउँछु, त्यहाँ त्यसले पुगेन भने हजुरकै अफिसमा आएर त्यसपछि अनि सबै कुरा डिटेलमा लिएर निस्काउँछु।
हुन्छ हुन्छ,
हजुरकोमा आएर चिया खाएर म अनि फेरि गफ दिन्छु भनौँ न,
चिया मात्रै खान्न नि त, उहाँहरूको फाइदाको कुरा यो गाउँमा के गर्ने कसो गर्ने।
उहाँहरूको होइन आफ्नो फाइदाको।
आफ्नो आफ्नो।
ए
हस् सर, हस् प्रशान्त सर, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
अब म चाहिँ निस्किनु पर्ने भएकाले निस्केँ, हजुरको पनि बिजी बिजी हुनुहुन्छ होला, कहिलेकाहीँ आउँदै गर्नु नि सर यतातिर है।
हुन्छ हुन्छ, स्योर। म कहिलेकाहीँ तपाईँ दैनिकै बोलाउनु न, आउँछु नि म।
हस्।